भदौको लास्टदेखि दसैँ तिहार अथवा मङ्सिरसम्ममा अथवा यो वर्षको 81 सालको कुनै न कुनै महिनामा कुनै न कुनै मिरेकल अथवा कुनै न कुनै घटना भएर भए पनि देशमा सत्ता परिवर्तन नगर्यो भने जनता निराश भइरहेका छन्। जनतालाई केही भए पनि आश दिलाउन आवश्यक छ।
भनेपछि यो सरकारको आयु लामो छैन अथवा कसरी भन्न
एक वर्ष भयो नि मैले तपाईँलाई भने त, यो 81 सालभरि त चल्ने भइगयो नि। अब त्यस पछाडि जिम्मा लाग्यो भने विद्यादेवी भण्डारीले अहिले नपाउनु किन सांसद छैनन्, तर आरजूले त पाउँछिन्। किनभने दुई तिनवटा मैले जुन महिलाको प्रधानमन्त्रीको नाउँ लिएँ नि, तिनवटाले उछिन्ने भनेको मतलब के त भन्दाखेरि नागरिक समाजको तर्फबाट कहिलेकाहीँ ल्याइदिने अवस्था आयो भने अथवा कसै कुनै एउटा कुनै मिराकल भएर कुनै दुर्घटना भएर केही भयो भने त्यो तिनवटा मध्ये कसैलाई आउनु, तर संविधान अनुसार नै गयो भने त पाउने एउटा मात्रै अधिकार छ, त्यो भनेको आरजू देउवा, किन उनी सांसद छन्। समानुपातिक सांसदले पनि पाउने भन्ने नियम छँदैछ अहिलेको संविधानमा प्रधानमन्त्री। त्यसो भएपछि अरू दुइटै सांसद छैनन्। यस्तो अवस्थामा मैले तिनवटाको नाउँ त भने, कालखण्ड अनुसार पहिलो यही संविधान अनुसार भयो भने चाहिँ फेरि आरजू हो। यो संविधानलाई कसैले गोपी क्याच गरेर भयो भने
तर यो संशोधन गर्ने भनिएको छ, त्यही बिचमा समस्या हुन सक्ला नि त फेरि।
होइन, त्यो संशोधन गर्नको लागि पनि एउटा आयोग गठन गर्ने भन्छन्, के भन्छन्, फेरि चुनाव गरेर अन्तरिम सरकार गठन गर्ने भन्छन्, अनेक हुन्छन्। त्यतिखेर तपाईँले हेर्नुहोस् न, प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री बनाइदिएको अवस्थामा अनि सुजाता कोइराला र विद्यादेवी भण्डारी ल्याएर प्रधानमन्त्री बनाउन सक्दैन भन्ने कसरी भन्नुहुन्छ?
त्यो त छ, इतिहासमै छ।
जे पनि हुन्छ नि, होइन र? त्यसो भए तपाईँले के गर्नुपर्छ भनेदेखि अब हामीले चाहिँ महिलाको लागि पनि लबिङ गरिदिनु पऱ्यो। जो हुन् नेपालमा, नेपाल आमाले अब एकजना महिला पनि प्रधानमन्त्री देख्ने भइन् भन्ने सोच्नु पऱ्यो।
त्यो प्रचण्ड यो अवस्थामा त्यसै बस्न सक्ला नि त,
बसिरहेको त अहिले के गरेको त, बुझ्नु खोइ मान्छे मास्क ल्याउन सकेका छैनन्। भोलि अलिकति बढ्छ, पर्सि अलिकति बढ्छ, पर्सि अर्को कुलमानको नाउँबाट उनले आन्दोलन गर्नु परेको छ। माओवादको नाउँबाट अब उनको आन्दोलन चल्दैन, खावाद भइसक्यो, सुनवाद भइसक्यो भन्ने मान्छे चाहिँ व्यङ्ग्य गर्छन्।
चल्दैन।
कुलमानको नाउँबाट जसरी गुठीको नाउँबाट कस्तो ठुलो आन्दोलन भएको थियो, त्यसरी कुलमानको नाउँबाट मात्रै आन्दोलन चर्किन्छ भन्ने भएको छ प्रचण्ड। प्रचण्ड हामीले गरेको नदेखि भए हामी बाहिर बाहिर हौँ, अरूलाई पठाउँ पठाउँ, लास्टमा मुङ्ग्रो लिएर जानुपर्छ हामी पनि भनेर तयार भएर बसिरहेको छन्। लास्टमा जुन दिन माओवादी प्रवेश गर्छ त्यो आन्दोलनमा, त्यतिखेर हेर्नुहोस् ढाडमा टेकेर टाउकोमा हान्छु भन्थ्यो पहिले माओवादीले। अब उनीहरूले ढाडमा टेक्ने अनि टाउकोमा हान्नु कुन विदेशी सेना नेपालमा आउँछ ठेगान छैन।
होइन, प्रचण्डको स्थिति अथवा जुन माओवादीमा भएको केन्द्रीय कमिटीको बैठकले हेर्दा जनार्दन शर्माहरूको विरोध र प्रतिवेदनहरू हेर्दाखेरि प्रचण्डलाई अब त्यहाँबाट निकाल्ने हटाउने भन्ने तयारी भन्ने कुरा त जनार्दनको उसबाट पनि देखियो नि। सम्भव छ?
होइन, त्यो
किन होइन? आवश्यकता होइन अब खालि प्रचण्डले मात्रै
सुन्नु न, एउटा कुरो भन्छु के, भारत र अमेरिका पनि यहाँ चल्छ नि चलखेल त, त्यो अहिले उसलाई
होइन, माओवादीको पार्टीभित्र चल्छ।
त्यही त भनेको जेमा पनि चल्छ, जुन पनि पार्टीमा चल्छ। माओवादी पार्टीभित्र प्रचण्ड बाहेक दोस्रो पुस्तामा कोही पनि एकजना भारतीय समर्थक अथवा अमेरिकन समर्थक भइदिएको भए त्यो हुन सक्थ्यो, तर सबै प्रो चाइनिज छन् क्या।
तर समर्थक हुन किन सकेन? पहिलेदेखि एकलौटी किन भयो?
त्यही त त्यो भयो, उसले आफै लिँदै गयो, आफूले उत्तराधिकारी बनाएनन्, अनि उसले चाहिँ अरूलाई दियो भने फेरि हुन्छ, ऊ चाहिँ एक्लै भारतसँग पनि सम्पर्क गर्ने, एक्लै प्रचण्ड के अरे अमेरिकासँग सम्पर्क गर्न थाले, अनि नचाहेको नचाहेको गरे। अनि त्यही भएर भारत र अमेरिकालाई के छ भने यसलाई नै राख्नुपर्छ भन्ने भइसकेपछि अनि अरूहरूलाई तल आउनु। त्यसो भएपछि त्यहाँ कोही छैन, त्यही भएर त्यो भएको छ। मैले भने नि त हो, त्यहाँ कोही छैन भारतलाई काम लाग्ने अथवा अमेरिकालाई काम, त्यही भएर प्रचण्ड नै रहन्छन्। बरु प्रचण्डले नयाँ फन्डा निकालिसके, सबै पार्टीहरूलाई मेरो नेतृत्वमा बनाउनु पर्ने भयो भने पार्टी फुटाउनु मिल्दैन भन्ने कुरा सबै सहमति भइसक्यो उनीहरूको त सबै। अब माधव कुमार नेपाल जनार्दन शर्माको नेतृत्वमा जान चाहन्छ त जाँदैन नि त, विप्लव जनार्दन शर्माको नेतृत्वमा जान्छन् जाँदैन नि त, भनेपछि कसलाई दिनुपर्छ? त्यही प्रचण्ड नेतृत्व सबै जान्छन्। अनि यो अहिले प्राविधिक रूपमा यस्तो कठिनाइ पऱ्यो, सबै मिलाउनु पऱ्यो, त्यही भएर उसैको नेतृत्व प्रचण्डको नेतृत्व भनेर त्यहाँ आधाभन्दा बढी उसले त बोलिसक्यो त। त्यसैले अब त दिनभरि करायो के अरे हाम्रो शर्माजीको दक्षिणा हरायो।
त्यो असम्भव हुँदैन प्रचण्डबाट परिवर्तन, त्यहाँ विकल्प त
मैले अस्ति नै दिन धेरै मिडिया मैले भनिसकेको छु, यो सबै उनीहरूको स्वार्थ हो, मलाई पदाधिकारी राम्रोसँग ठाउँमा दिएन, सिनियर बनाइदिएन, मलाई अर्थमन्त्री बनाइदिएन भन्ने मात्रै रोइलो हो।
फेरि चाहिँ सादा उसो गर्नुपर्छ, महाधिवेशन गर्नुपर्छ भन्ने कुरासम्म ल्याइसक्यो नि।
महाधिवेशन गर्नुपर्छ पहिले पनि भनेको त, गर्ने भनेर बोलाएकै थियो, लास्टमा गएर के हो सर्वसम्मतिको निर्णय गरे, भोटिङ हुन दिएनन्। अनि त्यो गर्ने गर्छ नि, टाइम हुन्छ गरिहाल्छ नि। त्यसले अब यो भने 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 मच्चियो मच्चियो माओवादीको पार्टीभित्रको विद्रोह थच्चियो।
मैले जनयुद्ध भन्ने कुरा तपाईँलाई त रिस उठ्छ, त्यो हिसाबमा त्यो संविधानमा राख्नुपर्ने व्याख्या राख्ने प्रचण्डले उठाए नि, यो कुरा के हो? उनको त इतिहास हो नि त एउटा
शान्ति प्रक्रियामा तपाईँलाई ल्याएको युएनले हो नि, संयुक्त राष्ट्रसङ्घले।
हो।
संयुक्त राष्ट्रसङ्घको कुन चाहिँ दस्तावेज तपाईँले जनयुद्ध लेख्न लाउनु त? पहिले संयुक्त राष्ट्रसङ्घको दस्तावेज लेख्न लाउनुहोस् न। मसँग एक दर्जन संयुक्त राष्ट्रसङ्घको दस्तावेज छ, सबैमा सो कल्ड जनयुद्ध लेखेको छ, इङ्ग्लिसमा, नेपालीमा तथाकथित जनयुद्ध लेखेको छ। अनि बरु मैले पहिलोपल्ट विराटमा भनिदिएको, त्यहाँ एकजना न्यायाधीश पनि गवाई हुनुहुन्छ, मैले भनिदिएको नेपालको आन्दोलनलाई तिमीहरू विदेशीले आएर यो सोकल्ड जनयुद्ध भन्नु मिल्दैन तिमीहरूले, यसमा सच्चाइ हो भनेर मैले भनेको। तिम्रो तथाकथित भन्नु, तथाकथित नभन, माओवादीको शब्दमा जनयुद्ध भन बरु शब्दै हुन्छ। माओवादीको शब्दमा जनयुद्ध, उनीहरूको शब्दमा जनयुद्ध भनिदियो भने हुन्छ। तथाकथित जनयुद्ध भन्यो भने भएन। तथाकथित भन्ने शब्दले मलाई त पिन्च गर्यो, बिचरा प्रचण्डलाई के होला भनेर मैले त्यत्रो भनेको थिएँ। तर के गर्नु, उनीहरू त युएनले पैसा पाएपछि जे भन्यो नि भनोस् भनेर खाए। त युएनको दस्तावेजमा पहिले चेन्ज गराउ न, नेपालको संविधानमा पहिले जनयुद्ध हाल्न लगाउनु छँदै छैन, त्यत्रो आन्दोलन गरेको सकेन। अनि अहिले आएर प्याचार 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 बोलेर हुन्छ। हामी एकाडेमिक मान्छेले त हेर्छौँ, तिमीहरूको सबै सांसदले साइन गरेको संविधानमा जनयुद्ध लेखेको छ, अनि अहिले ट्यार ट्यार गरेर हुन्छ। तिमी जनयुद्ध दिवस दिँदा सर्वोच्चले फैसला बदर गरिदिएन, अनि तपाईँले कुरा सुन्ने कि म सर्वोच्चको कुरा सुन्ने? एकाडेमिक मान्छेले सर्वोच्चको कुरा सुन्नु परेन। भनेपछि ट्यार ट्यार गरेर भएन। संयुक्त राष्ट्रले त पत्याएको छैन, सोकल जनयुद्ध तथाकथित जनयुद्ध लेख्दैछ, अनि ठुलो कुरा गर्छन् केपी ओलीले सच्चाए भनेर भन्छ, के को सच्चाएका छन्? उनले जनयुद्ध भनेको छैनन्, सच्याउँदैन। केपी मैले भन्दा बढी पढ्छन् केपी, अध्ययनशील छन्, 2 बजे 4 बजे रातिसम्म पढिरहेको छ। त्यसैले गर्दाखेरि तिनवटा सुन्नु, तिन ठाउँमा तपाईँलाई, एउटा नेपालकै कुरा होस्, नेपालको मूल कानुन संविधान, त्यहाँ कहीँ जनयुद्ध लेखेको छैन, त्यसैले म मान्दिनँ भन्न पाउँछु मैले।
हो, हतियार व्यवस्थापनको समस्यादेखि नै
दोस्रो, सर्वोच्च अदालतले जनयुद्ध दिवस भनेर नदिनु पाउँदैन भनेर खारेज गरिदियो। दुईवटा भइसकेपछि अब तिम्रो मुखमा बुझ लागेन, अनि जनतालाई झुक्काउनलाई भन्नुहोस्। तेस्रो, अन्तर्राष्ट्रिय मान्यता तिमीलाई जसले तिमीहरूलाई यहाँनिर शान्ति वार्तामा ल्याइदियो संयुक्त राष्ट्रसङ्घ, त्यसको दस्तावेजमा तिमीहरूलाई नेपालीमा तथाकथित जनयुद्ध लेखेको छ, अङ्ग्रेजीमा सो कल्ड जनयुद्ध लेखेको छ। अनि भनेपछि म किन भन्ने? हिम्मत छ भने संयुक्त राष्ट्रसङ्घलाई सच्याउन ल्याउनुहोस् न, हिम्मत छ भने दुई तिहाई ल्याएर संविधानमा लेख्नुहोस् न, हिम्मत छ भने सर्वोच्चबाट पारित गराउनुहोस् न, अनि म पनि भन्छु ल। नत्र म जबसम्म सर्वोच्चले मलाई भन्दैन, जबसम्म नेपालको संविधानमा लेखिँदैन, तपाईँको बजेटमा लेखेको भरमा म भन्नेवाला छैन।
तर हतियार व्यवस्थापनको समस्यादेखि नै मेरो पार्टी टुक्रा टुक्रा भएर यो अवस्था आयो भन्छ प्रचण्ड। फेरि त्यहाँ के समस्या थियो हतियार व्यवस्थापनमा?
यसो हो, टुक्रा टुक्रा भन्दा हतियार केही थियो कसैले यसो
त्यति बेला उनले भन्थे खोलाले बगायो भन्थे बेला बेलामा,
त्यही त के अरे एउटा थियो नि त कथा छ नि त, के अरे कहाँ गाईले कुल्च्यो, कहाँ गाई खोइ भने के अरे खोला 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 खोइ खोला सुक्यो भने जस्तो, त्यस्तै हो।
खोलाले बगायो खोइ खोला,
हतियार बाबुमा छ कहाँ खोलाले,
प्रचण्डले भनेको कुरा हो नि त त्यति बेला।
त्यही त अब के भन्नु त, हिसाब देखाउनलाई बगायो भनिदिने हो नि त। त्यसो जे भने म त्यही भएर सुन्नुहोस् है तपाईँलाई, म भन्छु, म त्यही भएर पर्सनलाई हेगमा नलैजा भन्छु क्या।
किन?
विदेशीहरूको विश्वासै छैन क्या। यहाँ त के गर्छ भने प्रचण्डहरूलाई उकास्ने भने त्यही विदेशी हो, त्यसलाई ठिक लाउनुपर्छ भने त्यही विदेशी हो। दुईवटा चरित्र भएका विदेशीहरूलाई को पोल्टा पठाउने हो त त्यहाँ हामीले प्रचण्ड हेग उसलाई पठाउने बित्तिकै त्यहाँ अनेक कुरा ल्याएर यहाँनिर मान्छेहरू के भन्छ यहाँभित्र पसेर हालिमुहाली गरेर नेपाललाई फेरि परतन्त्रीहरूको आश्रित देश बनाइदिन सक्छन्। त्यसैले हाम्रो समस्या हामी आफै समाधान गर्नुपर्छ। प्रचण्डलाई हेग लानु हुँदैन भनेर सबभन्दा पहिले भन्ने मान्छे मै हो फेरि, किन मेरो त्यो भिजन छ क्या। अन्तर्राष्ट्रिय शक्तिले हामीलाई राम्रो गरिदिने आएकै होइन, हामीलाई खेलाउँदा खेलाउँदा अनमिनलाई कसले भगायो? भारतले भगाएको नि। अनमिनले यहाँ नेपाल आएछ, भारतसँग चलखेल गरेर भारतमा गएर खुबिया गर्न थाल्यो भने आरोप लाग्यो नि त। यो सबै हेर्दा के देखिन्छ भनेदेखि हेर्नुहोस्, संयुक्त राष्ट्रसङ्घ पनि विवादित नै छ क्या, उसको पनि सबै काम स्वच्छ रूपमा उनीहरूलाई पनि तर महसुस छ हामी पनि दबावमा छौँ भनेर। हामी एउटा निष्पक्ष सत्यको पैरवी गर्दछौँ। हामी सत्यको पैरवी गर्ने, एडभोकेसी गर्ने मान्छे, अझ झन् क्याम्पसमा पढाउने भएपछि सत्य कुराको पक्षमा जानुपर्छ भन्ने हो। अनि कसैले असत्य बोल्यो भने त यो खराब हो भनिदिन्छु, तर हामीले भनेको कुरा लागू नहोला, तर आम जनतालाई के हुन्छ भने ए कुरो यस्तो पो रहेछ भनेर उनीहरू चाहिँ एवारनेस हुन पाउने मात्रै हामीले भनेको। हामीले भनेको सत्तै पल्टिन्छ, हामीले भनेको र राजा नै आउँछ भन्ने होइन। हामीले भनेपछि जनतामा सही र गलत छुट्याउने क्षमताहरूको विकास हुन्छ र जनताहरूले एउटा धार पक्छन्। कुन दिन त्यही जनतालाई सुर चल्यो भने यहाँ सत्ता परिवर्तन हुन्छ। होइन भने त हामीलाई के भन्छन् मान्छेले, ए यो कानले सुन्छन्, यो कानले उडाइदिन्छन्। त्यसले गर्दाखेरि मैले जे भनिरहेको छु सत्यलाई प्रमाणित गर्नको लागि प्रयास गरेको मात्रै हो। सत्य कुरा जनताले थाहा पाउनु भनेर मात्रै हो। सत्य बोल्दा आनन्द आउँछ, त्यही भएर मात्रै बोलेको।
होइन, बाबुरामले त्यही बेला त्यति नै अरबको कुरा गरेर छुटेका थिए, हतियारमा समय भ्रष्टाचार भयो, अब प्रकाण्डले 42 अरब दुबईमा छ भनेर विरोध गरेकै थिए प्रचण्डलाई। अनि समस्या के त त्यसो भए? त्यति बेला कुरा त आएका थिए नि त,
उसले विरोध गर्यो नि, तर फेरि उसैले जिता होइन, प्रचण्डले लगेर बाबु जिता होइन।
बाबुरामले जिताए फेरि, अनि फेरि के हो त्यो?
अनिखेर त्यो भन्ने र गर्ने फरक हुन्छ क्या। विदेशी जस्तोले यसलाई जिता भनेर चाहिँ जिताइदिएको हुन्छ। विदेशीले भारतले बाबुरामलाई हरायो अनि प्रचण्डलाई काँधमा बोकेर लिएर गएर गोर्खामा जिताएर पठाइदिए। जुन दिन भारतले भन्छ त प्रचण्डको विरुद्धमा उठ, चितवनमै प्रचण्ड उठ्यो भने पनि के अरे बाबुराम भट्टराई चाहिँ भारतको आदेशमा त्यही चितवनमा उसको विरुद्धमा उठ्नुपर्ने हुन्छ। त्यसो उठ्यो भने पनि आश्चर्य नमान्नु होला। त्यसैले बाबुराम भट्टराई भन्ने मेरो दिमागमा भारत भन्ने आइहाल्छ, माधव कुमार नेपाल भन्दा भारत भन्ने आइहाल्छ, प्रचण्ड भन्दा चाहिँ कता हो कता हो थाहै हुँदैन के। त्यो चाहिँ भइसक्यो अहिले। युटर्न हुने छेपारो प्रवृत्ति भएको मान्छेलाई कताको हुन् भन्ने थाहा छैन। सबलाई धोका दिँदै हिँडेछन्। सबैलाई धोका दिनेहरू एक दिन भड्खालोमा पर्छन्। त्यो भड्खालो कहिले बन्छ भन्ने कुरा चाहिँ मलाई थाहा हुँदैन, विधातालाई थाहा छ। एक दिन त त्यो भड्खालोमा उनी पर्छन्। त्यो भड्खालोको डिजाइन के छ मलाई चाहिँ थाहा छैन फेरि, तर विधातालाई थाहा छ। के गर्नु,
अब अहिलेको ओली देउवाको सरकारले पनि आशा जगाउँदैन त्यसो भए।
ओली सरकारै आशा जगाउनु होइन, संविधान संशोधन गर्न मेरो यसको मुद्दा। संविधान संशोधन गरेर पुगिहाल्यो नि।
जनता आधारभूत आवश्यकतामै समस्या छ, त्यो संशोधन के गर्ला?
खाना अनि खाना होइन मान्छे अब राजा मऱ्यो भने राज्य गद्दी सुन्ने भएको कहिले सुन्नु भएको छ? मर्दाखेरि अर्को राजा त भइहाल्छ नि। त्यस्तै हो, खाना सरकारले दिएन भने मान्छे भोकै बस्छन्। मान्छे समय त समय रुक्दैन नि त, समय त हिँडिरहेको हुन्छ। सरकार ढल हो, सरकारले सकेन, समय त ए सरकार नेपालको सरकार गयो अनि म एकछिन बसौँ भनेर रेस्ट गरेर बस्दैन, समय त गइरहन्छ। मान्छे पनि आफ्नो कर्म गरेर खाइरहेछन्, बसिरहेछन्। सरकारले लगेर दिएको छ खानलाई कसैलाई, त्यो त आफ्नो पाखुराको बलले पैसा कमाएर गरेर परिश्रम गरेर मान्छेले आफ्नो रामराज्य हो क्या, कानुन अनुसार लागू गरेर भएको छैन। यहाँ जनताहरूको सामाजिक रूपमा आपसमा मिलेर उनीहरूले समाजको समस्या सामना गर्छ। कोही मलाई मऱ्यो भने सरकारले गएर उठाएर लान्छ बलामी उसमा समाज जान्छ नि। कसैको जन्मेदेखि उत्सव मनाउन, बर्थडे मनाउनु को जान्छ? सरकार गएर गरिदिन्छ, समाज जान्छ। त्यही समाज नै सरकारको एउटा रूप पनि हो। फेरि समाजको सबैभन्दा बढी हित हुने गरी काम गर्ने समाजवाद हो भने मैले भनेको छु तपाईँलाई। त्यसैले हामी अब के गर्नु, सरकार यो आउँछ त्यो आउँछमा धेरै दिमाग लगाउनुभन्दा पनि जनताले चाहेको अनुसार सरकार ल्याउनको लागि, जनताले चाहेको अनुसार स्वशासकको मोडल बनाउनको लागि जनमत सङ्ग्रह आवश्यक छ भन्नु पर्यो।
जनमत सङ्ग्रह, यसको लागि त आवाज आउनु पर्छ, जनताबाट आन्दोलन हुनुपर्छ, खोइ त।
मागी छैन, कति बेला मागी छैन, अब कति गर्नु जनताले आग अब पहिले पहिले पो आन्दोलन गर्न आउँ, अब सोसियल मिडियामा थाहा पाइहाल्छ नि, सोसियल मिडियामा के प्रतिक्रिया आइरहेछ त्यसलाई पनि काउन्ट गरौँ नि तपाईँहरू। त्यसैले जनताको आवाज छ, जनताले
तर त्यो ठाउँमा पुगेर परिवर्तनको लागि सुरुवात हुनु पऱ्यो नि त, खै त।
माइती घरमै आउनुपर्छ भन्छ र म माइती घर,
त्यो माइती घरले त केही हुनु नै देखिने नि यहाँ त खास त होइन।
त्यही त माइती घरमा म कहिले गएको छु जान्न नि त, तर म बोलिरहेको छु त। माइती घरमा म जान्न भने कसमै खाएको छु मैले, किनभने जान्न परोस् भनेर। किनभने मैले धेरैपल्ट धेरै चोकमा आन्दोलन गरेर टाउको फुटाइसकेको छु, पुलिसले घोघटा लगाएर थुनेर हिरासतमा राखिसकेको छ, दिसा पिसाब गर्ने ठाउँ पनि त्यहाँ राम्रो छैन, कस्तो ठाउँमा बस्नु परेको छ, खाना पनि त्यसै थड्का ल्याएर दिन्थ्यो, 24 घन्टा त खानै दिएन, आफ्नै पैसा ल्याएर खा भन्यो। खानाको लागि पनि हामीले आन्दोलन गरेर अनसन गऱ्यौँ, 24 घन्टा नखाएपछि बल्ल अञ्चलाधीशको आदेश भएपछि हामीले खाना ल्याइदियो। त्यो पनि खाना त्यो होटलमा ल्यायो कस्तो हुन्छ नि, त्यो सबै चिसो भएपछि खाना ल्यायो, तर पेट त भर्नु पऱ्यो। कति दुःख कष्ट गरेको छैन, गरेको छैन। तर त्यो पनि के भयो त भन्दा हामीले कसको लागि गरिदिएछ भने केही ठुलाबडाहरूको लागि गरिदिएछ भनेपछि त जनताको पक्षमा गर्ने हो भने जनमत सङ्ग्रह आवश्यक छ। जनमत सङ्ग्रह बिना गरियो भने फेरि के आफ्नो स्वार्थ मान्छे दिन्छ।
त्यसो भए डाक्टर साहब, त्यो टिआरसी टुङ्गो लागेको हो त, अब पीडितहरूले न्याय पाउने हो नि त। प्रचण्ड पनि खुसी भएको देखियो, उनले बन्दुक जनयुद्धको कुरा समेत गरे, संविधानमा हुनुपर्छ, व्याख्यात्मक टिप्पणीमा हुनुपर्छ, अलिकति थर्का जस्तो पनि गरे। यो टिआरसीले के रूप लियो त?
टिआरसीलाई सबभन्दा पहिले अमेरिकाले समर्थन गरेन, गरिसक्यो त। भनेपछि के देखियो भने टिआरसी अनुसार तिम्रो अगाडि बढ भने संयुक्त राष्ट्रसङ्घले पनि अब गर्छ। 25% चाहिँ बाँकी रहन्छ, 75% समाधान भन्छ, त्यो पनि ठुलो समाधान हो हेर्नुहोस्। तर टिआरसी विधेयक पास भइसकेपछि अब प्रचण्ड हेर्नुहोस् है महिनाको पोल्टातिर जान्छन्, यो चाहिँ ग्यारेन्टी छ। चाइनिज पोल्टा जान्छ।
अब त्यो लड्किन्छन् किन? त्यसको अर्थ के हुन्छ?
अब मलाई हटाइदियो भन्ने हुन्छ उसले, अब टिआरसी विधेयक पास भयो होला, अब मलाई कसले कारवाही गर्न सक्छ भनेर अलिकति फुलेल हुन्छन्। अनि त्यसो भएपछि एउटा कानुनी लडाइँ लडेको जितेको जस्तो उसले फिल गरिरहेछन्। अस्ति पनि भन्थ्यो बिआरआई मैले ल्याउन सकिनँ, मलाई पहिले टिआरसी पास गर्छु अनि मात्र ल्याउँछु भन्थेँ। अब टिआरसी पास भयो, अब बिआरआईतिर जान्छ।
तर बिआरआई त काङ्ग्रेसले मानेको छैन।
काङ्ग्रेस नमान्दाखेरि उसले के गरिदिन्छ, एमाले र माओवादी मिल भन्दैन पनि बेर लाउँदैन फेरि, त्यो पनि छ फेरि, त्यो नाटक हुन्छ यहाँ त। चाइनाले एमाले र माओवादी मिल भन्ने बेर लाउँदैन।
हो, त्यो लाइन गएपछि त फेरि स्थायित्व त सरकार नहुने हो फेरि।
अब त्यसको लागि को भन्छ, तिम्रो दुईजना होइन, तिम्रो दुईजना मिल, तिम्रो दुईजना होइन, विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर चाइनाले भन्छ, अथवा रुसले भन्ला, अथवा होइन यसो गरौँ न राजा पनि ल्याउँ, सुजाता कोइरालालाई प्रधानमन्त्री बनाइदिउँ, एउटा महिला प्रधानमन्त्री भनेको छ भन्छ। अमेरिकाले के भन्छ, होइन महिला प्रधानमन्त्री बनाउने आर्जु देउवा हुँदै हुन्छ, उहाँलाई प्रधानमन्त्री बनाइदियो भन्छ। अब नेपालको प्रधानमन्त्री हुने पालो तिनवटा महिलामध्ये कसले उछिन्छ भन्ने म हेर्दैछु, सुजाता कोइराला, आर्जु देउवा र विद्यादेवी भण्डारी।
सम्भावना होला र।
यो मौसमको नि के को भनेर विज्ञापन आउँछ नि त। अब नेपालमा महिला प्रधानमन्त्री हुने मौसम आइसक्यो, तर त्यो हुनु पनि पर्छ। अमेरिकामा महिला राष्ट्रपतिको लागि चुनावमा लड्दैछन्, उता हसिनाको कुरा बुझिहाल्नुभयो, इन्दिरा गान्धी छँदै थिइन् भनेपछि अब नेपालमा पनि एउटा महिला प्रधानमन्त्री हुनुपर्छ। तिनजना मध्ये जो भए पनि मलाई फरक छैन, तर महिलालाई प्रधानमन्त्री बनाए हेरौँ, कम्तीमा महिलाले कम भ्रष्टाचार गर्छन् भन्छ मान्छे।
त्यो एउटा इतिहास हो।
महिलाले के भयो भने घरमा भात पकाउँछन् महिलाले, डाँडो पनि उनीहरूको हातमा हुन्छ नि त घर भात पकाउँदा भान्सामा, तर उनीहरूले अन्तिममा खान्छन् क्या खाना, सबैलाई खुवाइसकेपछि खान्छन्। डाँडो पनि आफ्नो हातमा हुँदा हुँदै पनि अन्तिममा खान्छन्। कति सज्जन हेर्नु त महिला, पुरुष भएको भए पहिले डाँडो पुनीले पहिले आफै खाइसक्थ्यो। त्यसैले सबैलाई खुवाएर खाने प्रवृत्ति भएको महिलाको संस्कार छ। त्यसैले महिलालाई प्रधानमन्त्री बनाऊ, तिनजना मध्ये जो बन्छन्। अमेरिकाले बनाउन चाहने, भारतले बनाउन चाहने, चिनले बनाउन चाहने फरक फरक व्यक्तिहरूसँग मैले तिनवटाको नाम तपाईँलाई दिइसकेँ। हेरौँ।
आन्दोलन हेर्नुहोस् न, आजै पनि रिपोर्टर्स क्लबमा यो माइतीघरमा आन्दोलन गर्ने युवाहरू युवतीहरूले ठुलो आक्रोश पुऱ्याउँछ, भोलि ठुलो बृहत आन्दोलन हुने स्थिति आइरहेछ शनिबारको दिन। यसले देखाइरहेछ त यो आन्दोलन यहाँ त बङ्गलादेशको अवस्था हुनसक्छ भन्ने हिसाबमा।
होइन, यो आन्दोलनको कुरा के हो भने तपाईँ, यो आन्दोलन भनेको, यो आन्दोलन के हो भनेदेखि कुलमानको पक्षमा हो नि त आन्दोलन, हेर हो।
यो कहाँबाट आइरहेछ यो आन्दोलन? एकदम
अनि कुलमानको पक्षमा भएपछि त कुलमानको कसको पक्षको मान्छेहरू, कसको एटिएम हो कुलमान भन्दाखेरि त प्रचण्डको।
यो त हो।
अनि माओवादीको समर्थनमा यो आन्दोलन भइरहेछ भने त प्रश्न छ, यसमा विदेशी शक्ति कसैको हात छैन, मान्छे बेकारमा हल्ला गर्छन् होइन। त्यसैले कुलमान एउटालाई बोकेर आन्दोलन गर्ने, त्यो आन्दोलन त माओवादीले गरिहाल्छ नि। तर एउटा के छ भने माओवादीले अरू कुराबाट आन्दोलन सुरु गर्यो भने त्यसले बाटो पक्रिनु भयो। जस्तो के हुन्छ, गुठीको आन्दोलन कति सक्सेस भयो थियो, यहाँ गुठीको आन्दोलन सक्सेस हुन्छ, यहाँ बालेनको पक्षमा गरेको आन्दोलन सक्सेस हुन्छ। हेर्नुहोस् है, यहाँनिर कुलमान घिसिङको पक्षमा गरेको आन्दोलन सक्सेस हुन्छ भनेर माओवादीले आफू ब्याक भएर पछाडि बसेर अनि कुलमान घिसिङको कुरा उठाइदिएर आन्दोलनलाई तताउन खोजिरहेछन्। जिस्ट कुरा त्यही हो। यदि त्यहाँ आन्दोलन जानेहरू कुलमानको पक्षमा लागेर माओवादलाई नै स्थापित गर्न चाहनुहुन्छ भने आन्दोलन जानुहोस्, होइन भनेदेखि कुलमानको विरुद्धमा रमेश खरेलले दिएको इन्टरभ्यू त मुद्दा त हेर्नुभयो त
के हो रमेश खरेल अनि आफै भ्रष्ट रहेछन् भन्ने कुरा आयो बाहिर मिडियामा, के हो?
होइन। तपाईँ भ्रष्ट भन्दा तपाईँले हेर्नुहोस्, त्यो मैले त 2 वर्ष अगाडि भनेको कुरा हो।
श्रीमतीको कुरा, सुनको कुरा, यो के हो बताइदिनु।
त्यस तपाईँको मिडियामा हेर्नुहोस् त, पहिले उनी उम्मेदवार उठ्दाखेरि मैले भनेको थिएँ नि त, श्रीमतीको नाममा 20 लाख लिएको भन्ने बित्तिकै मैले अब यिनलाई भोट दिनुपर्छ भन्ने छैन, मैले भने होइन, पहिले ती चुकेको हो भने पैसा फिर्ता गरिदिनुहोस् पहिले, अनि त्यहाँबाट राजनीति गर्न आउनुहोस् भनेर मैले चुनाव उठ्दाखेरि उसले आफैले बोलेको टिभीमा त मैले भने हो, म त चकित परेँ।
रमेश खरेल ती चुकेका छन्, प्रमाण हो यो। होइन यो बोलेको कुरा
मैले एक पैसा घुस खाएको छैन, मैले लिएको भनेको मेरो श्रीमतीको नाम राखेर एकपल्ट सुन काण्ड हुँदा के हुँदाखेरि 20 लाख रुपियाँ लिएको छ कमिसन, त्यो बाहेक मैले केही गरेको, उसले भित्र मनले भनेको अब त्यसैलाई खेदो खाने मान्छेले गोप्य कुरा आउट गर्नु
तर त्यो पनि त भ्रष्टाचार त देखियो नि त वास्तवमा लिएको, के हो त त्यो?
भ्रष्टाचार होइन त।
के त्यहाँ श्रीमती मात्र छ होला, त्यहाँ हेर्नु, त्यहाँ अर्को नाउँ पनि होला नि, त्यहाँ खोज हो।
श्रीमतीका नाममा राखेर झ्याप्पा खाने तर ऊ पनि, तर पनि रमेश खरेल पनि त मुछिन त मुछिए नि त, निष्कलङ्क त होइन रहेछ नि रमेश होइन।
सुन्नुहोस्, उसले त झन् सत्य भनिदिए होइन। तपाईँले कसको नाउँ किन मेहनत गरेको हुन्छन्, आफ्नो नाउँबाट खायो भने दिँदैन, कानुनले दिँदैन। अनि कसले सुराकी गराउनु, सुराकी तपाईँ जहाँ पनि हेर्नुहोस् है, अहिले तपाईँले खोज्नुभयो भने नेपालमा आएका सुनहरूको सुराकी गरेको सुरुदेखि अहिलेसम्म लिस्ट निकाल्नुहोस् न। कोही मन्त्री भइसकेको मान्छेको नाउँ होला त्यहाँ, कोही सांसद भइसकेको मान्छेको नाउँ होला, कोही आइजिपीका श्रीमतीको नाउँ होला, छोरा भतिजीको नाउँ होला, ठुल्ठुलै मान्छेको नाउँ छ हेर्नुहोस्। त्यो भएर खोज्नुहोस्। अनि तपाईँले उसलाई मात्रै दोष नदिनुहोस्।
तर मान्छे चुकेका छन्, निष्कलङ्क एकदमै स्वच्छ छवि देखिएन नि त।
होइन चुकेको हो भने खानु त पऱ्यो नि त बसेर, के भन्छ अब त्यो कस होइन उसले होइन जनताले भ्रम बनाएको भन्दाखेरि कुलमानको पनि केस हामी के भन्छ भने कुलमानको नजरमा र के अरे त्यो रमेश खरेल गद्दार, रमेश खरेलको नजरमा कुलमान गद्दार, मेरो नजरमा पहिले मैले रमेश खरेल गद्दार भनेर मैले भनेकै थिएँ भन्नै परेर अब म तपाईँलाई अस्ति पनि भनिसकेँ, कुलमान मेरो नजरमा यी दुवै गद्दार, दुवै दुधले धोएको चोखो होइन नि त भनेर बारम्बार भनिरहेको छ त।
तर उही मान्छेले कुलमानलाई लगेर चाहिँ मुद्दा हाल्ने भनेपछि चाहिँ यहाँ जनताले भ्रम भयो क्या।
त्यसैले एकले अर्कालाई हाल्यो भने हामीलाई त के छ भने दुइटै खाल्टोमा परुन्, दुइटैले कानुनअनुसार कारवाही भोग्नु परोस्। हे नेपाल आमालाई पुकार गर्नु, नेपाल आमा तपाईँले दुइटैले नेपालको कानुनअनुसार फेरि जबरजस्ती होइन फेरि हो,
रमेश खरेलले गरेको प्रमाणअनुसार प्रमाण लागू भएन भने त उनले त कुन अवस्थामा मुख देखाउन त नेपाली समाजमा?
प्रमाण त नभएको कसरी हाल्छन् त्यहाँ तपाईँलाई थाहा छ। दुई बोरा प्रमाण छ उसँग रमेशको, एउटा मात्रै त्यहाँ त अलिकति थोरै धेरै दुई बोरा छ प्रमाण। सोध्नुहोस् रमेश खरेललाई भेट्नुहोस्, दुई बोरा प्रमाण छैन भने मलाई अझै 3-4 बोरा भन्ला, मैले दुई बोरा घटाएर भनेको दुई बोरा प्रमाण छ त्यो पनि। त्यो प्रमाण पनि कसले दिएको भन्नुहोस् न, म तपाईँलाई बताइदिन्छु। माओवादीबाट प्राप्त गरेको, माओवादीको जुन फुट सुट बुट भइरहेछ नि अहिले तत्त्व त त्यहाँको त्यो सबै कुरा ए भनेपछि के रहेछ भनेदेखि नि माओवादी सिद्धान्तको लागि आन्दोलन गरेको होइन रहेछ क्या। तपाईँलाई मैले पहिले भन्थेँ नि माओवादी सिद्धान्तको लागि होइन भनेर, साँच्चीकै पैसैको लागि।
सर्वहारा वर्ग मजदुरका लागि, समानताको लागि थियो थियो नि।
हाइट हाइट कस्तो झुटा नारा लाग्यो। ज्ञानेन्द्रिय कम्युनिस्ट त्यसै भनेको मैले प्रचण्डलाई।
टिआरसी त्यही हिसाबमा बितेको खुसी भइरहेछ।
तपाईँ त्यही किताब मैले देखाएँ नि, ज्ञानेन्द्र कम्युनिस्ट भनेर नि त, यहाँ ज्ञानेन्द्र कम्युनिस्ट भनेको थिएँ नि यहाँ किन प्रचण्डलाई, किनभनेदेखि यी कम्युनिस्टको चाहिँ जहाँबाट फाइदा हुन्छ, जनता गरिब थिए नेपाली जनताहरू, अनि गरिब जनतालाई कुन सिद्धान्तले फकाउन सकिन्छ भन्दाखेरि कम्युनिस्ट सिद्धान्तले मात्रै रहेछ यिनीहरूले। जनतालाई फकाएर सत्तामा पुगेर ब्रह्मलुट गर्नको लागि उनीहरूले सबभन्दा राम्रो सिद्धान्त देखेका त्यही कम्युनिस्ट सिद्धान्त, किन गरिब छन् जनता भनेर। अनि जनतालाई मानसिक रूपमा तयार गर्यो अनि ठग्यो। भनेपछि जनता ठग्न आएका कम्युनिस्टहरू नेपालमा कोही मान्छे कम्युनिस्ट छ र अहिले अब कोही एउटा देखाउनुहोस् त, सिलो खोज्दा भेट्दैन,
तर प्रचण्ड चतुर छन्, उनले राजा ज्ञानेन्द्रसँगको भेटका कुरामा चर्चामा बेला बेला आगे अहिले पनि चर्चा भइरहेछ। फेरि यो के हो?
भेटेको छैन, भेटेको लेखिदिनु माथि कसले त्यो के हुन्छ नि त्यो भने राजा ज्ञानेन्द्रले उसलाई भेट्दैन नि, कुरा बिचोस् ग्यारेन्टी। प्रचण्डलाई राजा ज्ञानेन्द्र, बरु राजा ज्ञानेन्द्रले हाम्रो शेखर कोइराला अथवा सुजाता कोइरालालाई प्रधानमन्त्री बनाउँछु भनेर जालान्, तर प्रचण्डलाई भेट्ने वाला छैन।
प्रचण्ड भेट्दैन राजाले। यो चर्चा के त बाहिरको त्यसो भए?
गफ त गफै दिने मान्छेलाई के छ अब, कुरोटीहरूको देशै हो। कहाँ भेटे, कहिले भेटे, फोटो छ? जस्तै त्यो छ नि त्यो के अरे एउटा अस्ति नै रविको विरुद्धमा नारा लगाउने, रविलाई गाली गर्ने, पछि रविसँग माफी माग्ने एउटा आजकल आन्दोलन पछि त्यो टोपी लगाउने मान्छे, नाउँ चाहिँ मैले बिर्सेँ होइन, एकजना डाक्टर छ नि त्यहाँ पातलो पातलो, तिनी कुलमानसँग यो आन्दोलन गर्नुभन्दा अगाडि कुलमानसँग बसेर वार्ता गरेको रहेछन्।
डाक्टर निकोलस।
डाक्टर निकोलसले कुलमानसँग बसेर छलफल गर्दै गरेको फोटै मान्छेहरूले मलाई देखाए। हेर्नुहोस्, यो देखिसकेपछि के देख्छ भने मैले पहिले भन्दै थिएँ अनेक स्वार्थबाट त्यहाँ गएको हुन्छ मान्छेहरू विचार गर्नुहोस् भनेको थिएँ। कुलमानलाई फेरि म कुलमान फेरि यस्तो हो क्या, कुलमान सबैभन्दा गए गुज्रेको भन्दिनँ, फेरि अरूभन्दा चाहिँ राम्रै हुन्, तर दुधले धोएको चोखो चाहिँ होइन है। फेरि यो पनि बुझ्नु, अरूभन्दा फेरि राम्रै हुन् है। फेरि त्यहाँ अरू धेरै विद्युत प्राधिकरण जे उयोहरू भयो नि कार्यकारी निर्देशकहरू, त्यसभन्दा उनी राम्रो हुन्, भिजन सिजन भएको मान्छे, अरूभन्दा कम खाएका होलान्, तर खानै नखाएको चाहिँ म भन्न सक्दिनँ। हेर्नुहोस्, त्यो चाहिँ तपाईँले विचार गर्नु
यतापट्टि अब बालेनसँगको चर्चा छ नि त, केपी ओलीको टकराव, टुकुचाको कुरा देख्नुभयो, ठाउँ ठाउँमा खोला थुनेकोले गर्दा भएका घटनादेखि अब न्युरोलको कुरा कथा अब के हुन्छ, सुन्धाराको तलको निःशुल्क पार्किङको कुरामा ओलीले नै एट्याक गरे भन्ने कुरा छ कि बालेनले गल्ती गर्दैछन्?
होइन। बालेनले के, बालेनले त ब्रह्मले दिएको त्यही गर्छन्, बालेनले आफ्नो ब्रह्मले देखेको कुरा गर्छन् र मानवताको लागि गर्छन्।
केपी ओलीले राजनीतिको लागि गर्छन् र पार्टीको कार्यकर्ताको लागि गर्छन्, यति फरक छ। बालेनलाई कार्यकर्ता कोही छैन, सब ना होइन। बालेनले गर्ने आम नागरिकको हितको लागि गर्ने हो, केपी ओलीले गर्ने भनेको आफ्नो कार्यकर्ताको हितको लागि गर्ने हो, कति फरक छ है। त्यसो तपाईँले हेर्नु, केपी ओलीले गर्ने भनेको पार्टी सञ्चालन गर्न खर्च पनि जम्मा गर्नु परेन, कसले दिन्छ खर्च? पार्टी सञ्चालन गर्न खर्च लाग्दैन, उसलाई त घर चलाउनु पैसा छ। त्यसले गर्दाखेरि रवि र केपी ओली तर दुइटाको गुणमा फेरि फरक फरक छ। के अरे रवि भन्छु, के अरे बालेन शाह।
बालेन।
बालेन शाह नगरपालिकाको लागि फिट, विकासको लागि फिट, अन्तर्राष्ट्रिय राजनीतिक कुटनीति यताउता सामदाम दण्डभेद गर्न चाहिँ फेरि केपी ओली ठिक। आफ्नो आफ्नो गुण लिएर बसेका छन् नि मान्छेहरू, सबै गुणमा सबै निपुण हुँदै हुँदैन। खोला खोल्नुपर्छ भन्ने सिद्धान्त प्राकृतिक सिद्धान्त हो क्या यो। यो माओवाद, खाओवाद, लेनिनवाद, मार्क्सवादमा छैन यो सिद्धान्त। यो चाहिँ प्राकृतिक सिद्धान्त। प्रकृतिलाई हामीले पूर्वीय संस्कृतिमा जानुभयो भने पनि पश्चिमा संस्कृतिमा जानुभयो भने प्रकृति नै द्वन्द्वको कारक हो भन्छ। अब यहाँ प्रकृतिले के एउटा थुनेर पैसा कमायो, अर्कोले त्यसलाई खोल्नुपर्छ, त्यहाँ द्वन्द्व भइरहेछ नि त। अब के भन्दैछन्, यहाँ कहाँ टुकुचा निक्लियो अरे, अब हर्दा सडक विभाग हर्दा बोल्यो, अब अहिले हामी गर्न सक्दैन भन्यो, लास्टमा कसले गर्ने त?
हराहर देखिरहेछ।
बालेन चुप लगाएर हेरिरहेछन्, सडक विभाग मेरो भन्छ, गर्नु त लु भने गर्दैन फेरि। अब घुमेर त त्यो केपी ओलीले पुग्छ नि त। खै सडक विभाग अस्ति रातारात जाने, सुन्धारामा जाने, के अरे न्यु रोडमा जाने सडक विभाग त्यहाँ रातारात किन गइरहेको छैन? वाइ सबै बिजुलीको पोलोमा सडक विभाग सडक विभाग लेखेको छ त। अनि त्यो पनि सडक विभाग अन्तर्गत होइन, त्यसो भए हो नि त। खै त त्यहाँ गएको अहिलेसम्म हामीले खालि समाचार आज भोलि पर्सि कुन दिन मान्छे हुइँकेर जान्छ, त्यहाँ डाङ्गाडाङ्गा लड्छ। यो सबै कुरा हेर्दा के छ भने अर्कोले विरोध गरेको रिस उठ्ने प्रवृत्ति अलिक बढी केपी ओलीमा देखियो। यो पनि फेरि गर्नु हुँदैन, मिलाएर लानुपर्छ। यसको मतलब केपी ओली फेरि सबै कुरामा खतम पनि भनेको होइन। केपी ओली अरू मन्त्रीहरू प्रधानमन्त्रीभन्दा फेरि केपी ओली ठिक छन्। फेरि प्रचण्डले मारेको 5000 जिम्मा लिएको, उसले ऊ चाहिँ जेल परेको एउटा मान्छे मारेको हो नि त, के ढकाल भन्नुलाई एकजना मार्नु र 5000 मार्नु, आखिर मार्ने त मार्नै हो, तर मार्ने मार्ने बिचमा पनि दुश्मन छ नि त यहाँनिर त छैन। अब त्यसो गर्दा के देखिन्छ भनेदेखि हिंसक भएपछि सत्तामा पुग्न सजिलो हुन्छ भन्ने कुरा अब गलत साबित गर्नुपर्नेछ नेपाली जनताले। हिंसक होइन बालेन शाह, हर्क साम्पाङ, गोपाल हमालहरू। त्यसैले यिनीहरूलाई चुनावमा हामीले जितायौँ भनेपछि अब मेरो बाउले घिउ खायो हात मेरो सुङसुङ भन्ने खालको जुन नेताहरू छन्, मेरो पुष्पलालले यो गरेको थियो, मदन भण्डारीले यो गरेको थियो, बिपीले यो गरेको थियो भनेर जुन भनेर यहाँ अहिले ब्याज खान खोजिरहेका छन् र उनीहरूको सिद्धान्त उनीहरूले बिर्सिसके। सिद्धान्त चाहिँ नल्याउने, ब्याज चाहिँ खान खोज्नेहरूलाई अब स्वतन्त्रमय भएर केही न केही देखाउन खोज्छन्। त्यसैले सत्ता परिवर्तन आवश्यक छ। सत्ता परिवर्तनको खेल हुनसक्छ,
अझै हुनुहोस् सत्ता परिवर्तन।
जन्मसङ्ग्रह गराउनुपर्छ। राष्ट्रिय कार्यकारी राष्ट्रपतिकै सेरेमोनियल किङ सहितको कार्यकारी प्रधानमन्त्री भन्ने कुरामा जन्मसङ्ग्रह गराउनुहोस्। मैले त त्यहाँ लेखेको छु,
सेरेमोनियल किङ अथवा बेबी किङको कुरा थियो नि त पहिला गिरिजा कुराको चर्चामा त होइन।
अब 22 वर्ष भइसक्यो, अब बेबी किङ के भन्ने होला, अब 20 वर्ष टपिसक्यो होइन।
म त्यही बेलै त्यो गरिदिएको भए
त्यो बेला त त्यो त अब के राजाले नमानेको हो नि त, राजा ज्ञानेन्द्रले नमान्दा त्यस्तो भएको। अब त्यो राजा ज्ञानेन्द्रले मान्नु पर्थ्यो भन्ने मेरो कुरा हो। मैले त्यो 101 कारण भन्ने किताबै लेखेको छु राष्ट्र फर्किन सक्ने। त्यसमा एउटा पोइन्ट थियो हृदयेन्द्र चाहिँ फर्किन सक्छन् भनेर लेखेको थिएँ मैले।
तर खोइ त 22 वर्ष भयो।
त्यही त हृदयेन्द्र फर्किनु 22 वर्ष भयो त के त अहिले मरेको छैन नि त, बाँचेको छ नि त, कुनै दिन कुनै दिन फर्किन्छन्। हृदयेन्द्र फर्किन्छन् भन्ने एङ्गलमा मैले लेख्दाखेरि राजद्वारा मसँग रिसाए
अनि त्यही समस्या छ त्यो।
रिसाए मैले लेखिसकेको छु। मैले लेखेको कुरा त म अडिग
अनि ज्ञानेन्द्र फर्किँदैन, हृदयेन्द्र फर्किँदैन, रिसाउँछ भनेपछि के हामीले त्यसो भए कनेक्सनै मिलेन नि त्यहाँ त।
त्यही त उनीहरूले अब बिस्तारै उनीहरूले बुझ्छन्, ए डाक्टर विजय मिश्रले भनेको पनि ठिकै रहेछ भनेर बुझ्ला। अथवा राज परिवारको कुरा उनलाई कसलाई बनाउने कुरा उनीहरूको विचार, उनीहरूको संस्थागत निर्णय गर्ने, उनीहरूले दिनुपर्छ को कसो बनाउने भन्ने कुरा। यसमा हामीले हस्तक्षेप गर्ने, हामीले त चिनाको आधारमा भनिदिएको, हृदयेन्द्रको चिना यस्तो छ। मैले भने मात्रै होइन, मैले पहिले भने, तर अहिले जगमान गुरुङले भनेको इन्टरभ्यू आइरहेको छ। जगमान गुरुङले भनेको कुरा मेरो कुरासँग मिल्यो नि ट्याक्कसँगले। मैले जगमान गुरुङलाई आजभन्दा त्यो 2 वर्ष अगाडि लगेर प्रज्ञा प्रतिष्ठानको उहाँ अध्यक्ष हुँदाखेरि उहाँलाई मैले त्यो राष्ट्र संस्था फर्किने 101 कारण भन्ने किताब लगाएर दिएको थिएँ। अरू संस्थागत रूपमा यति किताबहरू 15 कति लिएर गएर दिएको थिएँ मैले प्रज्ञा प्रतिष्ठानलाई। त्यो किताब त एक्स्ट्रा थियो, यो चाहिँ एउटा व्यक्तिगत मलाई दिनुहोस् भन्नु उहाँलाई मैले एउटा व्यक्तिगत दिएको। तर उहाँले पनि अहिले कुल के अरे हृदयेन्द्र कुरा गर्दै हुन्छ। अब राजदरबारले केही गर्ला, त्यसमा मलाई के चाहियो भने को आउने के आउने, तर केही न केही राष्ट्र संस्थाको पनि कुनै न कुनै किन सबै राजनीतिक शक्तिलाई मूलधारमा ल्याए मात्रै द्वन्द्व व्यवस्था हुन्छ क्या। राष्ट्र संस्थालाई कुनै न कुनै रूपमा ल्याएर राखिदिनुपर्छ। मैले भन्थेँ आज त हिजो त तपाईँले सुजाता कोइरालाले भनिसके, कल्चरल किङ त म मान्छु भनिसकेँ, कल्चरल किङ मान्छु भनिसकेको थिएँ। त्यो कल्चरल भन्नु र संवैधानिक भन्नु उस्तै उस्तै।
तर देउवा ओली प्रचण्ड र माधव नेपालहरूले मान्नु पऱ्यो नि।
जनताले भोटिङ गराउनु जनमतसङ्ग्रह गरायो भने त त्यही काङ्ग्रेसको धेरै मान्छेले भोट हालिदिइहाल्छन्। जनमतसङ्ग्रह मैले के भने व्यक्तिगत रूपमा मैले भनेर पनि हुँदैन, मलाई मैले भनेर गर भन्ने पनि म भन्दिनँ। जनमत सङ्ग्रह गराउनुहोस्, जनमत सङ्ग्रहमा जुन रूपमा राख्छु भन्छ राजालाई त्यही रूपमा गरेर राखिदिनुहोस्।
अहिले संविधान संशोधनसहित अगाडि बढ्ने भनेर यो आएका छन् अहिलेका सरकार, त्यसले केही परिवर्तन हुन्छ त त्यसमा?
गुड, राम्रो हो नि त्यो त। हो, संविधान संशोधन गर्ने बेलामा धर्मको कुरा गर्दा अथवा संहिताको कुरा गर्दा त्यहाँ राष्ट्र संस्थाको कुरा पनि राखिदियो एउटा, एकैपल्ट जनमत सङ्ग्रह लफडै सकिन्छ। राजा ल्याउने भनेर ल्याएर राखिदियो, ल्याउँदिनँ भनेर जनताले भोट दियो, राजा पनि चुप लाएर बस्छन्। कुरा त्यसो हो नि। जनताले हालेको भोट चाहिँ निष्पक्ष चुनाव हुनुपर्छ, जे हुन्छ त्यसलाई हामी स्वीकार गर्नुपर्छ। खालि यही हुनुपर्छ भने मैले भनेर पनि म एकलकाटे हुन चाहन्न क्या, म जनताको पक्षमा। विकल्पहरू धेरै हुनसक्छ भनिदिन्छु म। जनताले आफ्नो स्वविवेक प्रयोग गरेर देशको राष्ट्रियता बचाउन, नेपाल आमा बचाउनलाई हामीले कसलाई भोट हाल्नुपर्छ भन्ने कुरा उसले बुझ्छन्। जनताले जसलाई हाल्छन्, मभन्दा पनि जान्ने जनताहरू छन्, म आफूलाई जान्ने म भन्दिनँ। हेर्नुहोस्, एउटा कुनै विषयमा म जान्ने होला, तर सबै विषयमा मलाई थाहा छैन, सबै आफ्नो आफ्नो विषयमा जान्ने हुन्छन्। त्यही विद्यार्थी त के अरे जनता त व्यवहारिक रूपमा यति जान्ने भएछ नि, हन्डर खाँदा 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 आशकुमार र आशप्रसादहरू, आशकुमारीहरू अब डन्ठा बोकेर हिँड्नुपर्ने स्थिति, किन निराश कुमार र निराश कुमारीहरू भइसक्यो तिनीहरू।